नमस्कार साथीहरू, आजको भिडियोमा स्वागत छ। आज हामी मलेय भाषामा केनाल ताहु शब्दको बारेमा सिक्नेछौँ। आजको भिडियो इन्ट्रेस्टिङ र इन्फर्मेटिभ हुनेछ। सो साथीहरू, यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोला। मलेय भाषामा केनाल, केनाल भनेको चिन्नु। मलेय भाषामा ताहु, नेपाली भाषामा थाहा पाउनु अथवा थाहा हुनु। मलेय भाषामा केनाल शब्दको प्रयोग व्यक्ति, ठाउँ, विशेषता जनाउँदा, नजिकको सम्बन्ध जनाउँदा केनाल शब्दको प्रयोग गर्न सकिन्छ। उदाहरणहरू यस प्रकार छन्। मलेय भाषामा आवा, ता, केनाल, स्वामी, साया। नेपाली भाषामा तपाई मेरो श्रीमानलाई चिन्नुहुन्न। मलेय भाषामा साया डा केनाल दिया सेजा स्कुला रेन्डा। नेपाली भाषामा मैले उहाँलाई प्राथमिक विद्यालयदेखि नै चिनेको छु। मलेय भाषामा आवा ता केनाल स्वामी साया, आवा ता केनाल स्वामी साया। नेपाली भाषामा तपाई मेरो श्रीमानलाई चिन्नुहुन्न। मलेय भाषामा साया डा केनाल दिया सजाक स्कुला रेन्डा, साया डा केनाल दिया सजा स्कुला रेन्डा। मैले उहाँलाई प्राथमिक विद्यालयदेखि नै चिनेको छु। मलेय भाषामा आवा भनेको तपाई, केनाल भनेको चिन्नु, स्वामी भनेको श्रीमान, साया भनेको म। तपाई मेरो श्रीमानलाई चिन्नुहुन्न मलेय भाषामा भन्दाखेरि आवा ता केनाल स्वामी साया, आवा ता केनाल स्वामी साया। तपाई मेरो श्रीमानलाई चिन्नुहुन्न। मलेय भाषामा साया डा केनाल दिया सेजाक स्कुला रेन्डा, साया डा केनाल दिया सेजाक स्कुला रेन्डा। मैले उहाँलाई प्राथमिक विद्यालयदेखि नै चिनेको छु। मलेसियाको मलेय भाषा सिक्नको लागि साथीहरू यो च्यानलमा भिजिट गर्नुहोला। मलेय भाषामा आवा, केनाल, माना माना, प्लाजा, नि। नेपाली भाषामा के तपाई यी विद्यार्थीहरू मध्ये कसैलाई चिन्नुहुन्छ? मलेय भाषामा केनाल ताक गम्बा नि। नेपाली भाषामा के यो फोटोलाई चिन्नुहुन्छ? मलेय भाषामा आवा केनाल माना माना प्लाजा नि, आवा केनाल माना माना प्लाजा नि। नेपाली भाषामा के तपाई यी विद्यार्थीहरूमध्ये कसैलाई चिन्नुहुन्छ? मलेय भाषामा केनाल ताक गम्बा नि, केनाल ताक गम्बा नि। नेपाली भाषामा के यो फोटोलाई चिन्नुहुन्छ? मलेय भाषामा प्लाजा भनेको विद्यार्थी, नि भनेको यो, आवा भनेको तपाई, गम्बा भनेको फोटो, केनाल भनेको चिन्नु। के यो फोटोलाई चिन्नुहुन्छ भनी मलेय भाषामा भन्दा केनाल ताक गम्बानी, केनाल ताक गम्बानी।
के यो फोटोलाई चिन्नुहुन्छ? के तपाई विद्यार्थीहरूमध्ये कसैलाई चिन्नुहुन्छ भन्दाखेरि मलेय भाषामा awak kenal mana-mana pelajar ni, awak kenal mana-mana pelajar ni। नेपाली भाषामा के तपाई यी विद्यार्थीहरूमध्ये कसैलाई चिन्नुहुन्छ? मलेय भाषामा ताहु अथवा ताउ। कुनै कुराको जानकारी इन्फर्मेसन छ भने त्यस अवस्थामा ताउ अथवा ताहु शब्दको प्रयोग गरिन्छ। ताहु शब्दको प्रयोग सकारात्मक वाक्यमा हुन्छ भने ताक ताहु शब्दको प्रयोग नकारात्मक वाक्यमा हुन्छ। मलेय भाषामा साया ताक ताहु पसल तु। नेपाली भाषामा मलाई यसको बारेमा थाहा छैन। मलेय भाषामा दिया ताउ साया तेङ्गा तुङ्गु दिया। नेपाली भाषामा उसलाई थाहा छ, म उसलाई पर्खिरहेको छु। मलेय भाषामा साया ताक ताउ पसल तु, साया ताक ताउ पसल तु। मलाई यसको बारेमा थाहा छैन। मलाई यसको बारेमा थाहा छ भन्दाखेरि साया ताउ पसल तु, साया ताउ पसल तु। मलाई यसको बारेमा थाहा छ। मलेय भाषामा दिया ताहु साया तेङ्गा तुङ्गु दिया, दिया ताहु साया तेङ्गा तुङ्गु दिया। नेपाली भाषामा उसलाई थाहा छ, म उसलाई पर्खिरहेको छु। मलेय भाषामा ता ताहु भनेको थाहा छैन अथवा तताउ भनेको थाहा छैन। पसल भनेको बारेमा, इतु भनेको यसको, तुङ्गु भनेको पर्खनु। साथीहरू, आजको भिडियो कस्तो लाग्यो? सल्लाह सुझावको लागि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र यो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गर्नुहोला।